हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ धरान 8बाट हाम्रो किराँतीहरू आउनु हुँदैछ, उहाँलाई स्वागत गर्नको लागि हाम्रो इटहरी 2 का किराँतीहरू ढोल झेम्टा साथ यहाँनिर स्वागत गर्नको लागि बसिरहनु भएको छ। सगुने सगुने सगुने, ठिक छ? ठिकै हो ओइ। हिरो छस् हौ, हिरो हिरो छस् हौ, हिरो। को अरे? रचना ऊ, रचना वइ त, रचना राम्ररी। वाहु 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 रे। हेरो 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 हेरो, मजाले मजाले हेरो। यतिखेर चाहिँ धरान 8 को किराँतीहरू प्रवेश गर्नुहुँदैछ। अगाडि मेरो साथी बसिरहेछ। किराँत राई आयोखा वडा कार्य समिति धरान 8 का किराँतीहरू प्रवेश गरिरहनु भएको तपाईँहरूलाई मैले देखाइरहेको छु।
आज हाम्रो
वाहु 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 रे। ल, धरान 8 को किराँतीहरूलाई हामीले welcome गराइसक्यौँ।
परिक्रमा गरेर
ल, अब हामी अगाडि बढ्छौँ।
संस्कार, संस्कृति र परम्परागत साकेला नाच प्रदर्शन गर्नुहुँदैछ।
तपाईँहरूले देखिरहनु भएको छ होला, धरान 8 को हाम्रो किराँतीहरू चाहिँ प्रवेश गरिसक्नु भएको छ।
सायद हाम्रो इतिहासमा यो पहिलोपल्ट होला धरानबाट
यहाँनिर अब हाम्रो साकेला थान पूजा गर्ने ठाउँमा चाहिँ यहाँनिर एक राउन्ड हानेर पनि आइसक्नुभयो।
उहाँहरूलाई
अब कति राउन्ड हान्नुहुन्छ, फेरि अर्को राउन्ड जानुहुन्छ कि यतै आउनुहुन्छ? ल,
उहाँहरूको परिक्रमा गौरव भएको छ। अब उहाँहरू साकेला थान परिक्रमा गरेर आफ्नो नाच्ने स्थलतिर प्रस्थान गर्नुहुँदैछ। सम्पूर्ण कलाकार भाइ बहिनीहरू रचना कार्य समिति, धरान 8 कार्य समितिलाई हृदयदेखि स्वागत गर्दछु।
धरान 8 को टाढोदेखि आउनुभएको भनेर आज स्पेसल यहाँनिर उहाँहरूलाई चाहिँ देखिरहनु भएको छ यतिखेर चाहिँ हाम्रो धरान ८ को किराँतीहरू आइसक्नु भएको छ। उहाँलाई हाम्रो इटहरी २ का हाम्रो किराँतीहरूले स्वागत गरिसक्नु भएको छ, welcome गरिसक्नु भएको छ। र उहाँहरूको लागि विशेष आज यही हाम्रो थान अगाडि नै यो नाच्ने ठाउँमा उहाँहरूलाई हामीले एकदम सम्मान स्वरूप उहाँहरूलाई हामीले यो ठाउँ दिएको छौँ र उहाँले पक्कै पनि यसलाई कदर गरेर भव्य र सभ्यको साथ यहाँनिर साकेला सिली प्रदर्शन गर्नुहुनेछ भन्ने हामी र हाम्रो दाजुले यहाँनिर लगाइदिइरहनु भएको छ। एउटा विशेषता चाहिँ फेरि धरान ८ को के विशेषता छ भने यो ढोल चाहिँ खालि बोकेर भन्दा पनि उहाँहरू यहाँनिर यो झन्डाको योमा खालि झुन्डाएर बजाउने गर्नुहुन्छ। र एक धरानको एउटा चेली पनि हुनुहुन्छ, खतरा ढोल बजाउनुहुन्छ, बोकेर होइन उहाँ पनि यसरी राखेरै बजाउनुहुन्छ। र यो विशेषता चाहिँ अलिक अनौठो खालको छ। खासमा हामीले किराँतीहरूले बोकेर यो ढोल झेम्टा बजाउनु पर्ने हो कि एकै ठाउँमा उभिएर हो, यो चाहिँ मलाई थाहा छैन होइन। तपाईँहरूलाई यदि थाहा छ भने आफ्नो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। यहाँ पनि तपाईँहरूले देखिरहनु भएको छ एकदम ढोललाई चाहिँ योमा झुन्डाएर यसरी उहाँहरूले चाहिँ बजाउनुहुन्छ एकै साइडबाट। ल तपाईँहरूले देखिहाल्नुभयो होला हाम्रो धरानबाट पनि किराँतहरू यो पानी पियामा आइसक्नु भएको छ। उहाँलाई welcome पनि गराइसकेर उहाँले आफ्नो साकेला श्री प्रदर्शन गर्नुहुनेछ। एकदम मलाई लाग्छ यहाँनिर उहाँहरू एकदम खुसीका साथ आफ्नो साकेला श्री प्रदर्शन गरेर आजको हाम्रो यो कार्यक्रमले सभ्य र भव्यको साथ मनाउनुहुन्छ भन्ने आशाका साथ तपाईँहरूलाई हामीले भिडियो पनि सेयर गरेका छौँ र तपाईँहरू सम्पूर्णलाई ह्याप्पी उभौली साकेला 2082 पनि भन्न चाहन्छु। भन्दै तपाईँहरूमाझ म अहिलेको लागि चाहिँ म यो केही छिनको लागि ब्रेक लिनेछु, फेरि पनि तपाईँहरूमाझ म अपडेट हुने नै छु होइन। त्यो तिनजेलसम्मको लागि बाई बाई पनि भन्नुपर्छ होला होइन, जय किराँत पनि भन्नु पर्ला, जय किराँत के ल गाइस, जय किराँत।